Sponsored by Alishan Furniture World Private Limited. Supported by Nexus Educational Consultancy and Immigration Service Private Limited. Manaslu World College, a home for future leaders. 3D Real Estate Private Limited. Texas College, for a complete human being. PNR Immigration Service Private Limited. Asian International Educational and Migration Private Limited. Chinari Shirting Suiting Enterprises. PG Pathibhara Groups. Lion Nabin Bajra Lama, PMJF, Zone Chairperson, District 325E. F Cube Cinemas, Lions International Multiple District 325 Nepal. Blue Square Cafe and Restro, Image Holidays. Suitmala, suit पनि पाइने, खुसी पनि मिल्ने।
नमस्कार। लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325E द्वारा प्रस्तुत यस विक्यान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म राजन श्रेष्ठ। हरेक हप्ता शुक्रबार 6:30 बजे योहो टिभीमा हामी लायन्स र लायनिजमको बारेमा चर्चा परिचर्चा गर्ने गर्छौँ र यसै सिलसिलामा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ डिस्ट्रिक्ट 325E का क्याबिनेट ट्रेजरर लायन प्रमोद घिमिरे PMJF sir हुनुहुन्छ। सरलाई स्वागत छ सर।
Thank you sir.
आराम हुनुहुन्छ सर?
आराम छु सर।
अब यो डिस्ट्रिक्ट 325E होइन त, यो हाम्रो नेपालको 15वटा डिस्ट्रिक्ट मध्ये डिस्ट्रिक्ट 325E को अहिले अर्थमन्त्री क्याबिनेट ट्रेजरको रूपमा यहाँ काम गरिरहनु भएको छ।
हजुर हजुर।
कस्तो छ सर यो काम, के छ सजिलो गाह्रो, कसरी गरिरहनु भएको छ?
काम ठिकै छ सर। अब अहिलेको बेलामा जुन यो इकोनोमिक क्राइसिसले देश चाहिँ एकदम थलिएको बेलामा जुन क्याबिनेट ट्रेजरर जस्तो जिम्मेवारी वहन गर्न लागि गरिराखेको छु मैले, जुन यो वहन गर्नका लागि हाम्रो डिस्ट्रिक्टका डिस्ट्रिक्ट गभर्नर लायन रामशरण बस्नेतज्यूबाट जुन मलाई विश्वासका साथ, जुन अपेक्षाका साथ उहाँले मलाई जिम्मेवारी प्रदान गर्नुभएको थियो, त्यसै अनुकूल मैले आफ्नो कामको लागि सम्पूर्ण कुराहरू ट्रेजररको रूपमा मैले स्टप गर्नु पऱ्यो फेरि।
हजुर, हो, ओके, हजुर, हजुर, होइन प्लिज कन्टिन्यू गर्दा हुन्छ, एडिट गर्नु मिलिहाल्छ नि।
ए ट्रेजररको रूपमा मैले जुन रूपमा पाएँ र त्यसको रूपमा काम गरिराख्दाखेरि मलाई राम्रो, एकदम उत्साह, एकदम मैले चाहिँ पाएको जिम्मेवारीप्रति मैले पूर्ण रूपमा लगनशील भएर यो उसमा लागेकै छु।
हजुर, हजुर, हो, हजुर हजुर हजुर,
अब यसको लागि हामीले चाहिँ जुन जुन रूपमा चाहिँ हामीले क्लबहरूबाट ड्युजहरू टाइमली फलो गर्नुको साथै सबै कुराहरू यसलाई चाहिँ हामीले अपडेट गरेर जुन ट्रेजररको भूमिकामा जुन आलोचित होइन्छ, जुन कुराहरूलाई समय सापेक्ष, समय अनुकूल आजको बेलामा सम्पूर्ण रूपमा फलो गर्दै उ गरिरहेको छ।
हो, हजुर, हो, हजुर, हो,
अब यसको बेलामा चुनौतीहरू तपाईँको यो जुन ट्रेजररको रूपमा जुन अब अर्थतन्त्रको एकदम कमजोर अवस्थाको बेलामा अब ड्युज उठाउने कुरा पक्का पनि गाह्रो नै अलिकति ऊ पनि हुन्छ।
हजुर, हजुर छ, हो,
किन भन्दाखेरि जुन क्लबहरूबाट जुन ड्युजहरू अब कतिपय मान्छेहरू प्यासिभ भइदिने, अलिकति त्यसपछिको इन्ट्रेस्ट थोरै थोरै कम हुँदै जाने हुँदाखेरि यसलाई चाहिँ मैले उहाँहरूलाई यो यो हो लायन्सको भूमिका, यसो यसो हुन्छ, अब यस्तै हो। किन भन्दा समाजसेवा सामाजिक काम भने चाहिँ हामीले चाहिँ एउटा बिना स्वार्थ।
भनेपछि क्राइसिस भने बहाना मात्र हो, यदि will power भयो भने, म्यानेज गर्न चाह्यो भने मान्छेले म्यानेज गर्न सकिन्छ होइन सर?
रियली सर, अब क्राइसिस त एउटा बहाना मात्रै हो लायन्सको।
हजुर,
अब रेगुलर ड्युजको जुन कुरा छ त्यो कुराले चाहिँ मान्छे रेगुलर किन तिर्ने हुन्छ, तर तिनै मान्छेहरू एकै दिनमा एउटै उसमा चाहिँ आफ्नो खर्च भइरहेका हुन्छ, सबै कुरा हुन्छ।
हो, हजुर,
अब एउटा बहानातिर डाइभर्ट गरेर गरे हुन्छ। खास पक्का पनि सामान्य मान्छेहरूलाई सामान्य खर्च बचाएर हामीले यसमा चाहिँ हाल्यौँ भने जुन हामीले चाहिँ पक्का पनि सेवाप्रतिको भावना पुरा गर्छौँ होइन, सेवामा समर्पित ऊ गर्न सक्छौँ।
हजुर, हजुर, हो, हजुर, हजुर,
त्यो चाहिँ अब कसैले चाहिँ अब कुनै कुनै लय लयमा यताउता भयो ठिक छैन भन्ने टाइपले ऊ गर्छ, तर वास्तवमा यो कुरालाई चाहिँ हामीले चाहिँ व्याख्या गरेर मान्छेलाई किप इन टचमा बस्नु पर्यो। जुन हामीले सम्पर्कमा रहिरहँदाखेरि चाहिँ यसले पक्का पनि त्यति धेरै गाह्रो त हुँदैन।
हजुर हजुर हो
अब मान्छेसँग एउटा यो सामाजिक क्षेत्रमा लगाउने कुरालाई चाहिँ अब कन्भिन्स हामीले राम्रोसित चाहिँ पूर्ण रूपमा बुझाउन सक्नुपर्छ, त्यही नै हो।
हजुर। हो, भनेपछि यो अब क्याबिनेट ट्रेजरको रूपमा च्यालेन्जेसहरू थुप्रै छ। एकातिर देशमा मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमै एउटा आर्थिक मन्दीको चपेटामा मान्छेहरू पिल्छिरहेका छन्, एउटा कुरा त्यो भयो होइन। अर्को कुरा अब यो विश्वकै लार्जेस्ट भोलिन्टरी अर्गनाइजेसन भए पनि त्यहाँ हामी ड्युज तिरुन्जेल हामी मेम्बर रह्यौँ, ड्युज नतिर्ने बित्तिकै हामी मेम्बरमा इलिजिबल हुँदैनौँ होइन सर। त्यो ठिक छ। अहिले त्यो ड्युजका कुराहरू, स्किमका कुराहरू र त्यसमा हामीले ड्युज कलेक्सन गर्दाका विभिन्न च्यालेन्जेसहरूका कुरामा पछि पनि हामी चुनौतीहरूका बारेमा पछि पनि कुरा गर्नेछौँ। र अब प्रमोद घिमिरे सर चाहिँ लायन्समा कहिलेबाट चाहिँ तपाईँले एज अ लायनको रूपमा चाहिँ जोइन गर्नुभयो र अहिलेसम्म यहाँ क्याबिनेट ट्रेजरसम्म भइरहँदा कुन कुन तह र तब्कामा पोस्टमा, क्लब लेभलदेखि डिस्ट्रिक्ट लेभलमा कुन कुन पोस्टमा काम गर्नुभयो, यो एउटा के छ सेयरिङ गरिदिनु न सरले।
म लायन्समा जतिखेर मलाई लायन्स क्लबको बारेमा मैले जानकारी रूपमा ऊ भएँ, मेरो नजिकको दाईहरू जस्तै अहिलेको हालका डिस्ट्रिक्ट गभर्नरहरू जुन लायन्स क्षेत्रमा लागेर उहाँहरूले गर्नुभएको सेवा भावना मलाई असाध्यै मन परेर त्यस्तै 2015-16मा मैले लायन्समा लगभग 14देखि नै मैले लायन्समा छिर्नु पऱ्यो भनेर प्रस्ताव राखेका थिएँ।
हजुर हजुर हजुर
अब त्यतिखेर अहिलेको जस्तो मेम्बरलाई ल गरिहालौँ उ गरौँ भने त्यतिखेर अलि कम कम थियो, के खासै धेरै त्यो वास्ता कम हुन्थ्यो।
थिएन। हजुर
म चाहिँ आफै खोजेर कसैले बनिदिनु पऱ्यो भनेर आइनँ, जुन 15-16मा चाहिँ म लायन्सको मेम्बर भएँ सर।
हजुर हजुर हजुर
अनि त्यस पछाडि जुन म Lions Club of People Kathmandu पिपुल्सबाट म त्यहाँ जोइन भएँ।
हजुर
त्यस पछाडि म त्यहाँ क्लब डाइरेक्टरको रूपमा रहेँ।
हजुर
त्यस पछाडि गएर हामीले चाहिँ Lions Club of Kathmandu Valley Centennial त्यस पछाडि हामीले त्यही वर्ष नै चार्टर गऱ्यौँ।
चार्टर गर्नुभयो। हजुर हजुर
अनि त्यस पछाडि त्यही वर्ष चार्टर गरेपछि त्यो भ्याली सेन्टिनियलको जुन म त्यतिखेर क्लब ट्रेजररको रूपमा म भ्याली सेन्ट्रलमा रहेँ।
ओके हजुर
अनि त्यस पछाडि निरन्तर क्लब सेक्रेटरी भएँ, त्यस पछाडि सेकेन्ड भाइस प्रेसिडेन्ट भएँ, अनि फर्स्ट भाइस प्रेसिडेन्ट हुँदै प्रेसिडेन्ट भएँ।
हजुर हजुर
र त्यस पछाडि म सायद 2020-21मा म चाहिँ जोन चेयरपर्सन जुन 325 A1 बाट म जुन जोन चेयरपर्सन बनेँ।
हजुर A1 हजुर हजुर हजुर
र त्यस पछाडि जोन चेयरपर्सन पछाडि म त्यसको अर्को वर्ष जुन हाम्रो चारवटा एरियामा डिभाइड गरेर जुन एरियाको चारवटा फ्याक्टमा बनाएर एरिया डिभाइड गरेको थियो, मलाई एउटा एरियाको जिम्मा दिनुभएको थियो, किनकि एरिया हामीलाई चाहिँ active post as a area कोअर्डिनेटरको रूपमा म एउटा एरियाको जिम्मेवारी सम्हालेँ।
हो As an area coordinator. हजुर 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 हजुर
त्यसमा राम्रोसँग पुरा आफ्नो क्रियाकलापहरू लायन्सको लागि मैले के कति भूमिकामा रहनुपर्ने हो त्यो मलाई जिम्मेवारी पूर्ण रूपमा त्यो वर्ष वहन गरेँ।
हजुर हजुर हजुर
अनि त्यसको सम्मानस्वरूप भनौँ त्यस पछाडि फेरि मलाई उहाँहरूले मेरो कामको चित्त मूल्याङ्कन गरेर त्यस पछाडि अर्को वर्ष मलाई चिफमा जुन स्कुल मेटेरियल डिस्ट्रिब्युसन चिफमा उ गर्नुभयो, जुन स्कुलहरूमा गर्नुपर्ने कुराहरूको सेवाको लागि म लगायत अरू साथीहरूलाई पनि मैले चाहिँ यो सेवाका कुराहरू बताएर जुन स्कुलहरूमा मैले जुन जे जे लाइन्सबाट गर्न मिल्छ हालका
हो हजुर मूल्याङ्कन गरेर हो हजुर हो चिफ हजुर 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 हो हजुर
गभर्मेन्ट स्कुलमा रहेका जस्तो रहेका स्कुलहरूलाई जस्तो एसी वितरण गऱ्यौँ हामीले शारदा माविमा यहाँ गौशालामा, र अन्य स्कुलहरूमा कपीदेखि लिएर ब्यागहरू डिस्ट्रिब्युसनदेखि लिएर अरू अरू कुराहरू हामी लायन्सका धेरै साथीहरू मिलेर गऱ्यौँ।
हो हजुर हो हो हजुर हजुर हजुर
अनि त्यस पछाडि त्यो वर्ष पछाडि म केही समय लगभग 6-8 महिना एउटा ग्यापमा परेँ।
हजुर हजुर
मेरो एउटा गाडी एक्सिडेन्ट भएर त्यहाँबाट म त्यहाँ चाहिँ मैले 5-6 3-4 महिना म अलिकति प्यासिभ जस्तो भनौँ, अलिक कम टाइम, किन भन्दा म बेड रेस्टमा परेँ होइन, बेड रेस्टमा परेँ।
ए हजुर हजुर देखा पर्नुभयो, टाइम दिन सक्नु भएन, हो आफै रेस्टमा हुनुहुन्थ्यो। हजुर
त्यस पछाडि लगातार म उ गरेँ। त्यस पछाडि हाम्रो डिस्ट्रिक्ट गभर्नर जो 325 ईका गभर्नर लायन रामशरण बस्नेतज्यूबाट अब तपाईँले चाहिँ एउटा हिजो विगतमा गरेका कामको मूल्याङ्कन गर्दै उहाँले चाहिँ मलाई हिजो क्लब चार्टर गर्दा पनि ट्रेजरर बनाउनु भएको थियो।
हजुर मूल्याङ्कन हो हो हो
अहिले डिस्ट्रिक्टमा पनि उहाँलाई त्यो कुरा, त्यो विश्वास र यसले मैले आफूले गर्न सक्छ भन्ने
हजुर। त्यो क्लब लेभलमा गर्नुभएको अनुभवलाई चाहिँ होइन डिस्ट्रिक्टमा पनि अब कन्भर्ट गर्न सकिन्छ, उहाँले गर्न सक्नुहुन्छ भन्ने विश्वासका साथ यहाँलाई त्यो जिम्मेवारी दिनुभयो होइन।
हजुर हजुर हजुर
भनेपछि तपाईँको यो जुन यात्रा छ क्लब लेभलबाट आएर अहिले डिस्ट्रिक्टले पनि त्यो यहाँको लिडरसिपमा चाहिँ सेवा पाइरहेछ। पक्कै पनि एज अ क्याबिनेट ट्रेजर यहाँले डिस्ट्रिक्ट 325E मा अझै यसलाई थप पारदर्शिता, अझै चाहिँ यो फाइनेन्सियली मजबुत बनाउनलाई यहाँले चाहिँ रोल खेल्नुहुन्छ भन्ने हाम्रो आशा पनि छ सर होइन।
पक्कै
अब यसमा जस्तै हाम्रो विशेष गरी लायन्समा हामीले एउटा बचेको टाइम होइन एउटा भलिन्टियरिङ गर्ने आफ्नो स्वइच्छाले हो सर होइन।
हजुर
जस्तै तपाईँले लायन्समा गर्नुभएको कन्ट्रिब्युसन भन्दा अलावा लायन्समा नलागिकन पनि तपाईँले गर्नुभयो होला नि त विभिन्न सेवाका कामहरू, त्यही सेवाको भावनाले ओतप्रोत हुनुभयो भएर चाहिँ तपाईँ लायन्समा लाग्नुभयो नि त।
सर हजुर हजुर हजुर
त्योभन्दा अगाडि अथवा साइड बाई साइड तपाईँले त्यस्ता कुनै एकदमै राम्रो काम जसले तपाईँलाई जिन्दगीमा एकदमै आत्मसन्तुष्टि दिएको छ होइन, त्यस्तो केही सोसियल वर्कहरू गर्नुभएको छ, केही सेयर गर्न चाहनुहुन्छ सरले?
हजुर। सोसल वर्कहरू मैले गरेको छु सर।
हजुर
जुन विपन्न पीडित जुन हस्पिटलाइज भएको छ भने त्यो सेक्टरमा मैले आफ्नो एउटा आफ्नो पार्टबाट सक्ने जति सहयोग गरेको छु।
हजुर
एउटा बृहत रूपमा सहयोग चाहिँ अब यो गत 2 वर्ष 2022मा चाहिँ तपाईँको मेरो आफ्नो एरिया अन्तर्गत, अब यो रिलिजन अन्तर्गत पनि पर्ला, जुन धार्मिक उसले चाहिँ के अरे भन्दा धार्मिक उसमा त्यो ठाउँमा के अरे गुरुकुल राख्नको लागि जुन बैतरणी धाम भन्ने संस्था त्यो धाम थियो, त्यहाँ चाहिँ गुरुकुलको लागि एउटा चाहिँ कम भएको थियो अग्निकुण्ड भनेर।
हजुर हो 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 हजुर हो हजुर हजुर
त्यसमा मैले त्यो अग्निकुण्ड निर्माणका लागि 25 लाख रुपियाँ पैसा चाहिँ मेरो आफ्नो व्यक्तिगत रूपमा व्यक्तिगत उसबाट उ गरेर त्यो मैले अग्निकुण्ड निर्माण गराएँ।
ए व्यक्तिगत रूपमा हो हजुर हजुर
किन भन्दाखेरि त्यसबाट किन भन्दाखेरि मान्छेले पोजिटिभ सिकोस्, यो चाहिँ किन भन्दाखेरि धर्म धार्मिक होइन, त्यहाँ पढाइ हुन्थ्यो होइन, पढाइका लागि किन अरूका लागि होइन, जुन त्यसको लागि मैले त्यहाँ उ गरेको थिएँ त्यो।
हो हो एकदम ठुलो कन्ट्रिब्युसन हो हजुर। त्यसलाई छ नि सर मैले सोध्नु खोजेको, जस्तै तपाईँले पर्सनल 25 लाख रुपियाँ चाहिँ योगदान गरेर त्यहाँ त्यत्रो ठुलो काम गर्नुभयो होइन, त्यो बेला त तपाईँ लाइन्स भइसक्नु भएको थियो, त्यसमा चाहिँ तपाईँकै क्लबको अथवा डिस्ट्रिक्टको नाम राखेर गर्नुभयो भए कति सुन सुगन्ध हुन्थ्यो होला होइन।
हजुर थियो
त्यो बेलामा यहाँको जे होस् त्यो तपाईँ चाहिँ as a lion non lion त भन्नै मिलेन, तपाईँ लायन चाहिँ हुनुहुन्थ्यो, एउटा ब्यानर बनाएर एउटा फर्मल्ली प्रोग्राम गर्न पाइएन।
लाइन चाहिँ थियो। हजुर
जे भए पनि त्यो जुन तपाईँले गर्नुभएको त्यस्तो सेल्फलेस सर्भिसको लागि साधुवाद छ। त्यस्तो खालको सिन्सियर सर्भिस चाहिँ आगामी दिनमा as a lion leader, emerging lion लिडरको रूपमा प्रमोद घिमिरे सरले गर्दै गर्नुहोस् भन्ने हामी यहाँ शुभेच्छा पनि राख्न चाहन्छौँ होइन सर।
पक्कै पनि सर।
अब अर्को ललितपुर एरियातिर प्रमोद घिमिरे भनेपछि लायन्समा लागेको इमर्जिङ लिडर मात्र होइन कि एउटा सफल व्यवसायी, व्यावसायिक रूपमा पनि एउटा चाहिँ पहिचान बनाएको व्यक्तित्वको रूपमा चाहिँ तपाईँले एउटा आइडेन्टिटी बनाएर एउटा भनौँ न गुडविल छ तपाईँको।
हजुर
भनेपछि त्यो के के बिजनेसमा आबद्ध छ अनि त्यो त्यस्तो खालको बिजनेसमा सक्सेसफुल हुने मन्त्र सूत्र चाहिँ के रहेछ, यसो यो अब हाम्रो यो टक सो मार्फत नै यहाँले सेयर गरिदिनु सर।
पक्कै पनि सर। म जुन आफ्नो पढाइको निरन्तरता जुन एसएलसी पास गरेपछि जुन +2 गरेँ, त्यस पछाडि मैले चाहिँ नेपाली ह्यान्डमेड गलाइचाको लागि चाहिँ मैले जुन फ्याक्ट्री खोलेँ, जुन मैले त्यो फ्याक्ट्री खोलेको पनि 21 वर्ष भयो।
हजुर हजुर आहा हजुर हजुर
2060 सालमा मैले गलाइचाको फ्याक्ट्री खोलेँ, किनकि त्यो इन्टरनेसनल एक्सपोर्टका लागि जुन नेपालमा त त्यो खपत कमै हुन्छ, किन भन्दाखेरि हाम्रो जीवनशैलीमा त्यत्रो महँगो लग्जरी चिजहरू उपभोक्ताहरू एकदम अलिक कम कम हुनुहुन्छ।
हजुर कमै हुन्छ हजुर हजुर
त्यसै गरी बाहिर हामीले तिब्बत पठायौँ, जुन तिब्बत लगायत अब विभिन्न युएसए, युरोपका केही मुलुकहरूमा गलाइचा एक्सपोर्ट गरेको छु।
हजुर हजुर
त्यही हो सर।
ठिक छ। त्यो इन्कम वाइज हरेक हिसाबले सरले व्यावसायिक सफलता हासिल गर्नुभयो होइन।
हजुर
त्यसमा जस्तै मैले फेरि त्यो कुरालाई कोट्याएँ, व्यावसायिक रूपमा सफल हुनको लागि, एउटा सफल बिजनेसम्यान हुनको लागि के के कुरा चाहिन्छ सर?
सफल बिजनेसम्यान हुनको लागि एकदम पहिलो कुरा चाहिँ मान्छेको निरन्तरता चाहियो, इमान्दारिता चाहियो होइन, लगनशीलता चाहियो।
हजुर आहा हजुर हजुर
यी तिनवटा कुरा चाहिँ अनिवार्य रूपमा हुनु नै पर्छ सर।
हजुर हो
अब त्यो सफलतालाई एउटा समाज चाहिन्छ होइन, त्यो समाज सबै कुराले पूर्ण भएपछि त्यो अवश्य नै सफल हुन्छ सर।
हजुर हजुर हो। अब यो फेरि हामी यो डिस्ट्रिक्टकै कुरामा आउँ होइन, जस्तै 3 महिना लगभग हामीले पुरा गरिसकेका छौँ होइन लायन डिस्ट्रिक्ट इयरमा, जुन अब हामीसँग 9 महिना बाँकी छ होइन।
हजुर
अब यो जुन डिस्ट्रिक्ट 325E को आर्थिक चाहिँ यो म्यानेजमेन्ट छ, त्यसलाई कसरी हेर्नु भएको छ सर, होइन? कति अप्ठ्याराहरू छन्, त्यसलाई कसरी चाहिँ यो डिस्ट्रिक्टको अब अघि पनि भने मैले पारदर्शिता, यो फन्ड म्यानेजमेन्ट होइन, यो चाहिँ अब खर्च मितव्ययितादेखि लिएर थुप्रो कुराहरू छन् त।
हजुर
अब एज अ क्याबिनेट ट्रेजरर तपाईँले चाहिँ कस्ता कठिनाइहरू छन् कि छैनन्, होइन? अनि यसलाई कसरी म्यानेज गर्ने सोच्नु भएको छ, के छ सर?
हजुर। कठिनाइहरू यसमा छन् सर, अवश्य पनि, किन नहुनु।
हजुर
यो कुराभन्दा अलिकति आर्थिक क्राइसिसको बेलामा जुन जिम्मेवारी सम्हालियो, अब यो कुरामा चाहिँ अलिकति त कठिनाइ त किन नहुनु, अवश्य पनि छ।
हजुर
अब यसका लागि चाहिँ जुन हामीले ट्रेजररको तर्फबाट मैले जुन क्लबहरूलाई सबैलाई चाहिँ मैले यो ड्युजका बारेमा लगायत विविध कुराहरू जुन पारदर्शिता देखाउनको लागि जुन ब्याङ्किङ च्यानल थ्रु नै होइन, मेरो एकाउन्ट के अरे ब्याङ्कको एकाउन्टमा डिस्ट्रिक्टकै खातामा रकमहरू जम्मा गरेर त्यसलाई पारदर्शिता, किन भन्दाखेरि लायन्सको जुन पैसा खर्चहरू जुन हुन्छ त्यो चाहिँ अत्यन्त पारदर्शी ढङ्गले हुन्छ।
हजुर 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 हजुर
त्यो इन्टरनेसनल रूपमा नै जुन यसलाई चाहिँ त्यही फाउन्डेसन निर्माण गरिएको छ चाहिँ त्यो चाहिँ डिस्ट्रिक्टको खातामै आएर अनिवार्य रूपमा यो खर्च चाहिँ अरू अन्य क्षेत्रमा हुँदैन, सर्भिसकै क्षेत्रमा हुन्छ।
हजुर हजुर
यो पैसाको चाहिँ कसरी आउँछ भनेर जुन क्लबहरूबाट जुन अहिले त समयको ऊ छ, अब क्लबमा पनि किन भन्दा अब 20, 30, 40 जना आफ्नो मेम्बरहरू हुनुहुन्छ।
हो
अब कतिपय मेम्बरहरूले आएको छैन भन्नुहुन्छ, उहाँहरूलाई आफूलाई अब चाहिँ एउटा यो पैसा चाहिँ मिसयुज हुन्छ कि भनेर।
हो
अब अहिले हाम्रो पोलिटिसियन ब्याकग्राउन्डमा त यो कुराहरूको गम्भीर समस्याहरू आइरहेका छ नि त।
आइरहेछ, हो हो
अब त्यसो अब समाज त्यतैप्रति त्यही कुराप्रति मात्रै हेरिरहेका हुन्छ। अब त्यो चाहिँ पैसा चाहिँ हामीलाई चाहिँ यो कसरी खर्च हुन्छ भन्ने खालको चाहिँ उहाँहरूमा पूर्ण विश्वास भरोसा दिलाउन त अलिकति गाह्रो गाह्रै हुन्छ।
हजुर हो
तैपनि सबै प्राय क्लबहरूबाट प्राय साथीहरू सबैबाट चाहिँ सहयोग भएको छ होइन।
हजुर हो हजुर
र यसलाई चाहिँ मैले चाहिँ एकदम एकाउन्टेबल चाहिँ राम्रोसित एकाउन्टिङ उ गरेर पारदर्शी रूपमा स्वच्छ हिसाबले सबैले बुझ्न सक्ने गरी लाई यसलाई चाहिँ अब हामीभन्दा पछाडि भविष्यमा पनि यसलाई चाहिँ यो प्रणालीबाटै जान्छ।
हजुर हजुर
किन भन्दाखेरि एउटा क्यास खर्च नगर्ने, एकाउन्ट पे नै गर्ने र यो कुन विषयमा खर्च भयो सम्पूर्ण फोटोहरूसहित झन् त्यो रिपोर्टिङ आफ्नो पार्टबाट राख्दाखेरि के विषयमा भयो, कसरी खर्च भयो भन्ने कुरा अत्यन्त पारदर्शी साथ भविष्यमा पनि त्यो कन्टिन्युटी जाओस् भन्ने हिसाबका साथ गरिरहेको छु।
हजुर हो। भनेपछि अब जस्तै यो वर्ष तपाईँले एज अ क्याबिनेट ट्रेजरर एकदमै यो फाइनेन्सियल रिपोर्ट प्रिपेयर गरिसकेपछि तपाईँपछि आउने जो ट्रेजर हुन्छ उहाँलाई चाहिँ तपाईँले चुस्त दुरुस्त रूपमा एकदम क्रिस्टल क्लियर रूपमा हिसाब किताब बुझाउनलाई कुनै समस्या छैन।
कुनै समस्या छैन सर यो कुरा।
हजुर हजुर। अब यसमा जस्तै विशेष गरी लायन्सको हामीले जुन ड्युज तिर्छौँ नि सर, होइन, त्यो चाहिँ सिङ्गल पेनी पनि सर्भिसमा अथवा अरूमा जाँदैन, लायन्स इन्टरनेसनलको एडमिनिस्ट्रेटिभ कस्टमा जान्छ।
हजुर
त्यो तपाईँ हामीले ओरिएन्टेसन गर्ने बेला पनि भन्छौँ, होइन?
हो,
र विशेष गरी त्यो जुन ड्युजको कुरा गरिरहँदा पहिला A1 A2 B1 B2 थियो, त्यो बेलामा मेम्बरहरू धेरै थियो, धेरै ड्युज उठ्थ्यो, त्यसले चाहिँ एडमिनिस्ट्रेटिभदेखि लिएर जे जे चाहिँ काम कारबाही अगाडि बढाउनु पर्थ्यो सजिलो हुन्थ्यो। अब अहिले 15वटा डिस्ट्रिक्ट भइसकेपछि मेम्बर पनि कम छन्, ड्युज पनि कम उठ्छ, त्यो पनि टाइममा उठ्दैन। फाइनेन्सियल क्राइसिसको कुरा, विभिन्न समस्या देखाएर मान्छेहरूले ड्युज नतिरिरहेका अथवा लाइन चाहिँ छोडेर जाने चाहिँ क्रम बढिरहेको देखिन्छ, होइन? अब भनेपछि त्यो डिस्ट्रिक्ट धान्नलाई अथवा डिस्ट्रिक्टको एडमिनिस्ट्रेटिभ कस्ट अनि मल्टिपल इन्टरनेसनलमा बुझाउनु पर्ने कस्टहरूलाई अहिलेको मेम्बरले अथवा मेम्बरसिप फीले जस्टिफाई गरिरहेछ सर, धानिरहेछ, कस्तो छ समस्या के छ?
अत्यन्त टाइट सेड्युलमा छ त्यो। किन भन्दाखेरि हामीले टाइट रूपमा, किन भन्दा अरूको व्यक्तिको मान्छेको पसिना उ गरेर चाहिँ यो जुन ड्युज तोकिएको छ यसलाई चाहिँ अन्य क्षेत्रमा रफ युज नहोस्, मतलब ठ्याक्क लाग्ने मात्रै, यो चलाउन मिल्ने मात्रै हिसाबका लागि हामीले जुन ड्युज उ गर्छौँ।
हजुर हजुर हजुर
त्यसको अलावा हामीले चाहिँ जुन एनएलएफ फन्ड क्रिएट गरेका छौँ नेपालको हाम्रो देशको सन्दर्भमा, नत्र इन्टरनेसनल ड्युजको सन्दर्भमा जस्तो अब $48 चाहिँ पर मेम्बर जाने कुराहरू छ, त्यो चाहिँ अब फेक चाहिँ इन्टरनेसनलमै जान्छ।
हजुर हजुर
अब त्यो जुन एडमिनिस्ट्रेटिभ कस्टमा मात्रै त्यो युज हुन्छ। जस्तो हाम्रो आफ्नो उसमा पनि जुन एनएलएफहरू स्वैच्छिक रूपमा दिनका लागि पहिला त ठुलो थियो, धेरै मेम्बरहरू हुनुहुन्थ्यो।
हजुर हजुर
हामी जुन A1मा हुँदाखेरि अब यसलाई क्लब डिभाइड भएर चाहिँ जुन 4वटा डिस्ट्रिक्ट पनि अहिले 15वटा भयो।
भयो हजुर
अब मेम्बरहरू कम छौँ, कम हुँदाखेरि खर्च जुन रेगुलर लाग्ने खर्च, बेसिक खर्च त अवश्य नै लाग्छ। त्यसले गर्दा त्यो टाइट चाहिँ टाइट उसमा छ सर।
हजुर हजुर
पहिला जस्तो धेरै कलेक्सन फन्ड कलेक्सन हुन्थ्यो अनि धेरै उ गर्न पाइन्थ्यो, त्यो एउटा रूपमा छ भने दोस्रो अब स्वैच्छिक दिने एनएलएफ फन्ड, यसलाई चाहिँ जुन पूर्व हाम्रो गभर्नर हालका हाम्रो 325 ईका लिडर अनन्त प्रसाद भेटवाल सरबाट चाहिँ जुन हाम्रो एनएलएफ फन्डलाई चाहिँ तीव्रताका रूपमा उहाँले जुन फन्ड निर्माण उहाँहरूको उसबाट चाहिँ फन्ड निर्माणको कामहरू गरियो र त्यो ठुलो फन्ड पनि डिभाइड भएर हामीलाई सानो रूपमा आएको छ।
छैन हजुर हजुर हजुर। हजुर हजुर।
जुन मेम्बर काउन्ट गरेर हाम्रो डिस्ट्रिक्टमा अलिक थोर मेम्बर भएको भएर अलिक कम पनि आइरहेछ र यसलाई यो एनएलएफ फन्ड पनि यो वर्ष अति उसमा चाहिँ स्ट्रङ बलियो बनाएर भविष्यको लाइन्समा जुन किन सर्भिसमा गरिन्छ त्यो कुराहरू होइन, अब कहाँ के गर्छौँ, सर्भिस आउँछ, सर्भिसमा हामी त्यो कुराहरू युज गर्छौँ।
हो। हजुर हजुर। हो हो। हजुर हजुर।
त्यसै गरी रेगुलर ड्युजबाट हामीले चाहिँ त्यो उठाइएका ड्युजबाट चाहिँ जुन डिजास्टर फन्ड, अर्को के अरे डिस्ट्रिक्टका खर्चहरू व्यवस्थापन गरिरहेका छौँ, त्यही नै हो।
हो हो। हजुर हजुर। ठिक छ। त्यसमा पक्कै पनि एनएलएफमा फन्ड बढाउनुको उपाय नै छैन होइन। त्यसमा पक्कै पनि तपाईँ हामी सबैले कन्ट्रिब्युट गरेर त्यो जुन नेपाल लायन्स फाउन्डेसनको जुन फन्ड छ होइन, त्यसमा चाहिँ अझै पनि हामीले बढाएर लग्यो भने भोलि त्यसको चाहिँ ब्याजले नै सर्भिसहरू गर्न पुग्ने अवस्था आउन सक्छ। त्यो बेलामा फाइनेन्सियल प्रेसर कसैलाई पनि छैन। हाउएभर हाम्रो डिस्ट्रिक्टको कन्टेक्स्टमा अहिले चाहिँ यो थोरै थोरै कलेक्सन पनि क्लब लेभलबाट 1000 2000 हामी कलेक्सन गरेर डिस्ट्रिक्टलाई नै सर्भिसमय बनाइरहेछौँ, जुन त्यो 3 महिनामा हामीले इन्टरनेसनल्ली रेकग्नाइज पनि भइसकेका छौँ, अब त्यसको प्रुफ पनि भइसकेको छ होइन सर।
हजुर
अब जस्तै तपाईँको डिस्ट्रिक्टको डिजी टिममा एउटा महत्त्वपूर्ण पदहरूमध्ये डिस्ट्रिक्ट क्याबिनेट ट्रेजरको रूपमा यहाँ हुनुहुन्छ होइन।
हजुर
तपाईँको यो फन्ड म्यानेजमेन्ट, फन्ड कलेक्सन होइन, रिपोर्ट प्रिपेयर अनि त्यो जुन फाइनेन्सियल रिपोर्ट प्रस्तुत गर्नु अलावा तपाईँले डिस्ट्रिक्ट गभर्नर जो हाम्रो आदरणीय record breaking district governor lion Ramsharan Basnet PMGF sir हुनुहुन्छ होइन, उहाँलाई तपाईँले उहाँको प्लान पोलिसी योपालिको टार्गेटमा कसरी असिस्ट गरिरहनु भएको छ?
हजुर। उहाँले जुन प्लान दिनुभएको छ, जुन ट्रेजररको रूपमा जुन प्लानहरू, किन भन्दाखेरि हामी गभर्नरले दिएकै प्लानै मात्रै प्रायः हाम्रो आफ्नो नयाँ योजना केही हुँदैन, आफ्नो तर्फको फाइनेन्सियल ती योजनाहरू हुन्छ, तर जस कति उठाउन पाउने, ड्युजहरू के कसो गर्ने, यी कुराहरूलाई चाहिँ हाम्रो नयाँ उसमा सर अलिकति क्वेसन फेरि एउटा स्टप काट्नु।
हजुर। हो। हजुर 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 हजुर। यो डिस्ट्रिक्ट गभर्नर हाम्रो रामशरण बस्नेतलाई चाहिँ उहाँको प्लान र पोलिसीलाई कसरी सहयोग गरिरहनु भएको छ तपाईँले यो फाइनेन्सियल पाटो बाहेक?
फाइनेन्सियल पाटो बाहेक उहाँका सम्पूर्ण प्लानहरूलाई सक्सेस गर्ने, उहाँहरूले जुन आफ्नो उसमा प्लानहरू सार्वजनिक गर्नुभएको छ उहाँको र उहाँको इन्टरनेसनल हाम्रो गभर्नरको पनि प्लान सँगसँगै उहाँको सपोर्टका लागि चाहिँ हामीले कुन कुन ठाउँमा कति कति सर्भिस गर्ने, सर्भिसका लागि विभिन्न व्यक्ति क्लबहरूलाई उ गरेर सायद यो सर्भिसको काम चाहिँ लाइन्स हाम्रो 15वटा डिस्ट्रिक्टमा च्यालेन्जका साथ म पनि भन्न सक्छु कि जुन सर्भिस नेट सर्भिसको लागि जुन निडी पिपलका लागि जुन हेल्प जुन हामीले गरेका छौँ त्यो सायद कुनै डिस्ट्रिक्टले गरेको छैन।
हजुर। हजुर हजुर। हजुर।
किन भन्दाखेरि त्यसमा चाहिँ कुनै काउन्ट देखिँदैन बाहिरी रूपमा हेर्दाखेरि, इन्टरनेसनल रूपमा हेर्दाखेरि चाहिँ यो हाम्रो ड्युजका कुराहरू, एमजिएफका कुराहरू, यी विविध कुराहरू आउँछन्, तर यसमा देखिँदैन।
हजुर हजुर। हजुर।
तर जस नदेखिने जुन हामीलाई सो नगरिने कुराहरू चाहिँ प्रत्येक क्लबहरूले हामीलाई धेरै नै साथ दिए वर्ष छ यो।
हजुर हजुर।
त उहाँहरूलाई घचघच्याउनको लागि डिस्ट्रिक्ट गभर्नरको सम्पूर्ण उहाँले यो वर्ष गरिने प्लानका लागि जुन क्लब एक्सपान्ड गर्ने कुरादेखि लिएर क्लब खोल्ने कुराहरू, एनएलएफ फन्डका कुराहरू, हामीले डिस्ट्रिक्ट सर्भिस 3 to 365 365 नै दिन डिस्ट्रिक्टमा सर्भिस चाहिँ आज के भएन भन्ने कुरालाई ल राखिहाल्नु पऱ्यो कार्यक्रम भनेर उहाँका भूमिकालाई हामी चाहिँ 1-2 घन्टामै हामी सबैजना जो जो आफ्नो अनुकूलमा समय व्यवस्थापन गर्न सक्नुहुन्छ उहाँहरूको सल्लाहका साथ हामीले चाहिँ सर्भिसका कामहरू उहाँको योजनालाई सफल बनाउनलाई एनी टाइम जुन आफ्नो परिवारको लागि जुन टाइम जुन घटाइएको छ अहिले जुन पहिलाको भन्दा जुन एनी टाइम त्यो डिस्ट्रिक्ट सर्भिसका लागि उहाँले जे जस्तो भन्नुहुन्छ त्यो निर्देशन अनुसार सम्पूर्ण क्लबहरूलाई देखि लिएर सम्पूर्ण मेम्बर साथीहरूलाई चाहिँ एउटा सर्भिसमय वर्ष होस् यो चाहिँ।
हजुर।
किन भन्दा लायन्स भनेकै सर्भिस हो, सेवा हो, सेवा गर्नकै लागि बनेको संरचना हो यो।
हजुर। हो हो।
किनकि यसमा चाहिँ जुन संसारको सबैभन्दा ठुलो भोलिन्टियर संस्था छ यो, जसमा 14 लाख मेम्बर, नियरली 14 लाख मेम्बर छौँ।
हो हो। हजुर।
यो अहिले मिसन पनि 1.5 मिसनको लागि चाहिँ हामी अघि बढेका छौँ।
हो हो
किन भन्दाखेरि जति धेरै मेम्बर हुन्छ त्यति धेरै सेवा गर्न सकिन्छ, यो सेवाको हात त्यति धेरै फैलाउन सकिन्छ भनेर नै जुन 15 लाख 1.5 मिसनको जुन उस कुरामा लागेका छौँ, त्यसका लागि पनि हामी हाम्रो जुन मेरो तर्फबाट हुने जुन क्लबहरूदेखि लिएर जुन मेम्बर थप्नुपर्ने कुराहरूमा एकदम तीव्रताका साथ उहाँको मिसनलाई 100% सक्सेस र डिस्ट्रिक्ट हाम्रो जुन मल्टिपलमै एकदमै सफल गभर्नरको रूपमा र यो वर्ल्ड वाइज रूपमा चाहिँ एकदम सफल गभर्नर उहाँलाई फर्स्ट नम्बर 1 बनाउनका लागि पूर्ण रूपमा योगदान गरिरहेको छ सर।
हो। हजुर। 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 नम्बर 1 बनाउनको लागि चाहिँ हो। हजुर हजुर, त्यो सरको देखिया पनि छ, कम्पेरिटिभली हिजोको दिनमा पनि एक्टिभै हुनुहुन्थ्यो, अझ यो वर्ष विशेष गरी क्याबिनेट ट्रेजर भइसकेपछि सरको सक्रियता, लोभलाग्दो सक्रियता हामीले देख्न सक्छौँ, चाहे त्यो सर्भिसमा होस्, मेम्बरसिप ग्रोथमा, क्लब एक्सटेन्सन, कन्ट्रिब्युसन, लिडरसिपमा, सबै कुरामा देखिया छ सर होइन। त्यसमा सरलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ र एज एन एउटा चाहिँ इम्पोर्टेन्ट असिस्टेन्टको रूपमा गभर्नरलाई र एन्टायर डिस्ट्रिक्टलाई सफल बनाउनलाई सरले एकदमै योगदान गरिरहनु भएको छ। पक्कै पनि यो 9 महिना अझै बाँकी छ, यो मात्र होइन हरेक वर्ष त्यसै गरी सरको सक्रियता होस्, त्यसमा मैले शुभकामना पनि दिन चाहन्छु होइन सर।
Thank you sir.
अब त्यसमा जस्तै फेरि यो जुन घुमिफिरी डिस्ट्रिक्टकै कुरा आउँछ, यही हाम्रै यो मेम्बरसिप ग्रोथको अघि सरले कुरा निकालिहाल्नुभयो, 2027सम्ममा 14 लाख प्लस अथवा 14 लाख भएका मेम्बरलाई चाहिँ 15 लाख पुर्याउने भनेर यो एम्बिसियस प्रोजेक्टको रूपमा लायन्स इन्टरनेसनल मिसन 1.5 भनेर गरेको छ मेम्बरसिप ग्रोथको लागि, क्लब एक्सटेन्सनको लागि होइन। त्यसमा जस्तै डिस्ट्रिक्ट ई मा चाहिँ जस्तै अब यो वर्ष अघि सरले भन्नुभयो 1 नम्बर हामीले बनाउने होइन भन्ने कुराहरू गर्नुभयो, अझै यो हाम्रो डिस्ट्रिक्टको लिडरहरूले र इमर्जिङ लिडरहरूले र सामान्य अरू मेम्बरहरूले कस्तो भूमिका खेल्यो भने हामी चाहिँ नम्बर 1 हुन सक्छौँ जस्तो लाग्छ सरको विचारमा?
सबै मेम्बरहरूको तर्फबाट चाहिँ जुन मेम्बरसिप ग्रोथका लागि पूर्ण रूपमा जस्तो यहाँ धेरै डिस्ट्रिक्टहरूको काम कस्तो छ भने फेक मेम्बर एड गर्ने अनि त्यस पछाडि फेरि क्लबहरूको सङ्ख्या पुर्याउने, त्यो म्याच गर्ने, अलिकति चिटिङ पनि बढी देखाएको छ।
हजुर। हो।
यसलाई एकदम फेयरका साथ मान्छे रियल चाहिँ सबै यसमा चाहिँ लाइन्सप्रतिको भावना भएका मान्छेहरू धेरै छुट्नु भएको छ समाजमा।
हजुर। हजुर।
किन भन्दाखेरि उहाँहरूलाई मनपर्छ, सर्भिस मनपर्छ, सारा मनपर्छ, तर यसको राम्रोसित बुझाउन नसक्दा पनि मेम्बरहरू एक त बढ्नु भएको छैन। किन भन्दाखेरि एकजना मान्छेलाई जुन दिनको 5-10 रुपियाँ बराबरको कन्ट्रिब्युसनले यति ठुलो सेवा पाइन्छ भने होइन, पक्का पनि किन लाग्नुहुन्न?
हजुर हजुर। हजुर हजुर।
किनकि हाम्रो सम्पूर्ण क्लब स्तरबाट जुन हाम्रो गभर्नर अन्तर्गत रहेका जोन, रिजन लगायतका सम्पूर्ण एरिया अन्तर्गत सबै ठाउँमा चाहिँ हामीले पूर्ण रूपमा प्रोग्रामहरू हुँदाखेरि उहाँका प्रोग्रामलाई सफल बनाउनका लागि जुन 1.5 मिसनलाई पूर्ण रूपमा हाम्रो तर्फबाट हाम्रो भागमा कति आउँछ त्योभन्दा त हामी 2 गुणा 3 गुणा बढी चाहिँ उ गर्न सक्छौँ, कसैको कम हुनसक्छ।
हजुर हजुर।
त्यसलाई चाहिँ पूर्ण रूपमा उ गर्नलाई चाहिँ सचेतना अभियानहरू हामीले गरिरहेका छौँ,
ओरिएन्टेसन गर्नु पर्यो र एटलिस्ट मेम्बरदेखि लिएर सबै लिडरहरूले आफूले बोलेको कमिटमेन्ट गरेको कुरा पुरा गरिदियो भने त डिस्ट्रिक्टले टार्गेट गर्यो भने त 3 टाइम्स बेसी अचिभ गर्न सक्छ होइन सर?
रियली छ,
त्यही कुरा नै हो।
रियली छ। हामी अहिले 2000को हाराहारीमा छौँ।
हजुर हजुर।
जुन हाम्रो डिस्ट्रिक्टमा 2000 मेम्बर मध्ये मात्रै तपाईँको 200 जना एक्टिभ हुनुभयो भने हेर्नुहोस् त कत्रो ठुलो हुन्छ, कत्रो ठुलो एचिभमेन्ट हुन्छ होइन।
हो हो, अचिभमेन्ट हुन्छ। हजुर हजुर।
यो कुरालाई चाहिँ अब एक्टिभ हुनुहुन्छ, धेरै साथीहरू एक्टिभ हुनुहुन्छ, सहयोग पनि गर्नुभएको छ। हाम्रो गभर्नरको जुन शालीनता, जुन कुरा उहाँले जुन अरूलाई मोटिभेट गर्ने कुराहरूको त्यसले गर्दा पनि सम्पूर्ण साथीहरू पूर्ण रूपमा उहाँको अभियानलाई सफल बनाउनका लागि गरिरहेकै छौँ सर।
हजुर। हो। हजुर, ठिक छ। त्यसमा विशेष गरी यो हिजोको दिनमा पनि हाम्रो आदरणीय लिडरहरूले मोटिभेट गरेर ल्याउनु भएको थियो होइन, तर विशेष गरी यो पालि चाहिँ 3 महिनामै अलमोस्ट सबै टार्गेटहरू पुरा हुनुको कारण चाहिँ के होला सर यसमा?
अब त्यो 3 महिनामै सम्पूर्ण कुराहरू टार्गेट पुरा हुँदै जानुमा चाहिँ उहाँले जुन गर्नुभएको, साथीहरूले चाहिँ जुन उहाँसँग हार्न सक्दैनन्, कतिखेर आफ्नो काम गरेर सकौँ जस्तो होइन, अब जुन टार्गेटै कम भएछ कि जस्तो भइरहेछ अहिले यसो हेर्दाखेरि।
हजुर हजुर। हो। हजुर। हजुर हजुर
जुन 3 महिनामै धेरै लगभग लगभग धेरै काम ऊहरू सक्सेस भइसकेको छ।
हजुर।
अब सामान्य हाम्रो क्लब ग्रोथदेखि लिएर हल्का कामहरू मात्रै बाँकी छ।
भइसकेको छ।
मेम्बर पनि लगभग लगभग त्यो क्याबिनेट मेम्बरबाट जुन रहनुपर्ने कुराहरू नजिक नजिक पुगिसक्यो।
हजुर।
अब बाँकी क्लब लेभलका कुराहरू गर्न बाँकी छ, सर्भिसमा दिनौँ नै भइरहेको छ होइन।
हजुर हजुर।
त्यो चाहिँ किन भन्दाखेरि हाम्रो गभर्नरको जुन डिस्ट्रिक्ट गभर्नरको जुन शालीनता, उहाँको प्यासेन्स, यी कुराहरूले डिपेन्ड गरेको छ सर।
हजुर। हो। अब यो डिस्ट्रिक्ट 325E को चाहिँ यो टेन्योरमा सरको एज अ क्याबिनेट ट्रेजरको रूपमा हुँदाखेरि एकदमै डिस्ट्रिक्टको आर्थिक पक्ष अझै पारदर्शी बनोस्, अझै सबल बनोस् र भोलि डिस्ट्रिक्ट 325E ले चाहिँ कुनै पनि ठाउँमा हात फैलाउनु नपरोस्, यहाँको लिडरसिपमा डिस्ट्रिक्ट 325E ले त्यो टार्गेट पुरा गरोस्, यहाँलाई शुभकामना छ सर।
हस्, thank you sir.
र यो हामीसँग धेरै कुराकानीहरू अझै सरसँग चर्चा परिचर्चा गर्ने चाहना हुँदाहुँदै पनि यो कार्यक्रमको हामी अन्त्यतिर आइसकेका छौँ। अन्तिममा जाँदा जाँदै सरको केही लायन अथवा नन लायन साथीहरूलाई, एन्टायर डिस्ट्रिक्टका साथीहरूलाई, लिडरहरूलाई केही म्यासेज छ भने छोटकरीमा राखिदिनु सर।
जुन लायन्स साथीहरू र जुन हाम्रो नन लायन्स साथीहरू, नन लायन्स साथीहरूलाई चाहिँ के भन्, यो हाम्रो जुन सामाजिक संस्थाभित्र आएर सम्पूर्ण कुराहरू, किन भन्दाखेरि अब लायन्स लायन्स मात्रै भनेको सुनेको छ, कसैले चाहिँ अब त्यो यसको बारेमा नेगेटिभ पनि अफवाहहरू फैलाएर अनावश्यक उ गर्छन्।
हो,
आखिर लायन्सको थिम सबै कुरा बुझेको मान्छेले त यसलाई ऊ भन्दैन।
भन्दैन।
किन भन्दाखेरि यसलाई चाहिँ पूर्ण रूपमा सफल बनाउन लागि हामीले आज नै सेवाका आखिर मन्दिरमा लगेर कति धेरै बलिहरू चढाइन्छ, सम्झिँदाखेरि त्यो वास्तवमा पापै गरिया छ नि त त्यहाँनिर त। कसैलाई कुनै हाम्रो इन्टरनेसनल गभर्नरले भने जस्तो जुन छाप छोडेर जानुहोस्, हामीले के दिँदै जाउँ, हामी त त्यो भनिन्छ पूर्ण रूपमा हामी अहिले यो केही गर्नका लागि भगवान्ले केही हामीलाई चाहिँ छाप छोड्नका लागि अबको भविष्यसम्म, किन भन्दाखेरि हामी जुन प्राणी हो, जुन हाम्रो त यो त अस्तित्व त प्राण त हामी भौतिक शरीर मरेर जान्छ तर आत्मा रहिरहन्छ।
हो, इन्टरनेसनल प्रेसिडेन्टले, हजुर हजुर,
तर भनिन्छ आकृति गए पनि कृति सधैँ रहिरहन्छ।
हजुर,
जुन कृति राखेर जान सक्यो भनेदेखि चाहिँ जुन पाउने एकपटक हो, प्रमाणित रूपमा त छैन, पुनर्जन्म लिन्छ, के के गरिन्छ भनिन्छ भन्नलाई, तर थाहा छैन, एक बारको जिन्दगी हो,
हो। सो एक बारको जुनीमा चाहिँ तपाईँको आफ्नो छाप छोडेर जान सक्नु पर्यो। हाम्रो इन्टरनेसनल प्रेसिडेन्ट फ्याब्रिसियो ओलिभेराले भने जस्तै तपाईँको चाहिँ आफ्नो छाप आफै छोडेर जानु पर्यो, होइन सर?
छाप छोडेर हो उहाँले भने चाहिँ आफै छोडेर जानु पर्यो। किन भन्दाखेरि यसका लागि हामी जस्तो एउटा चाहिँ किन भन्दाखेरि भगवान्ले शारीरिक रूपमा विविध कुराले हामीलाई त पूर्ण बनाइदिएछ नि त, होइन?
हजुर, हो,
अब यो पूर्ण बन्दाखेरि हामीले जुन एउटा व्यापार व्यवसाय गरेर सम्पूर्ण
यो चाहिँ मानव अस्तित्व र मानव हितको लागि प्रयोग गर्नु पर्यो, होइन सर?
मानव हितको लागि प्रयोग गर्नु।
हस्, ल यो सरको विशेष गरी समय र संवादको लागि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। पछि पछिका दिनमा मौका जुरेछ भने पक्कै पनि हामी फेरि भेटघाट गरेर लायनिजमका बारेमा आफ्नो पर्सनल एक्सपिरियन्स, व्यावसायिक कुराकानीहरू पनि गर्नेछौँ। सरलाई पुनः एकपटक धन्यवाद छ सर।
हस्, thank you.
हस्, thank you sir.
हस्।
आजको यस विकेन्ड कार्यक्रमबाट म लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोला। हेर्दै गर्नुहोला यो हो टिभी एचडी। नमस्कार, जय लायनबाद।
Co-sponsored by Alishan Furniture World Private Limited. Supported by Nexus Educational Consultancy and Immigration Service Private Limited. Manaslu World College, a home for future leaders. 3D Real Estate Private Limited. Texas College, for a complete human being. PNR Immigration Service Private Limited. Asian International Educational and Migration Private Limited. Chinari Shirting Suiting Enterprises. PG Pathibhara Groups. Lion Nabin Bajra Lama, PMJF, Zone Chairperson, District 325E. F-Cube Cinemas, Lions International Multiple District 325 Nepal, Blue Square Cafe and Restro, Image Holidays, Suitmala, suit पनि पाइने, खुसी पनि मिल्ने।